तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ अय्यूब 29:2। बितेका महिनाहरूको म कति चाहना गर्दछु, जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो। धेरैजसो विश्वासीहरूले विगतलाई खुसीको साथ हेर्न सक्छन्, तर त्यही समयमा वर्तमानलाई असन्तुष्टिको साथ पनि हेर्छन्। तिनीहरूले ती दिनहरूलाई फर्केर हेर्छन् जब उनीहरूले परमप्रभुसँगको सङ्गतिमा, परमप्रभुसँगको कुराकानीमा ती बिताएका समय जुन उनीहरूलाई थाहा छ कि ती सबैभन्दा मिठो र उत्तम थियो। तर वर्तमानमा हिँड्दा हिँड्दै संसार र संसारका कुराहरूलाई प्रभुलाई भन्दा बढी प्रेम गर्नाले अहिले यो उदासी र डरलाग्दो समयमा आइपरेका छन्। एउटा समय थियो जब तिनीहरू येशूको नजिक बस्थे, तर अब उनीहरू उहाँबाट टाढा गएको महसुस गर्छन् र तिनीहरू भन्छन्, बितेका महिनाहरूको म कति चाहना गर्दछु। तिनीहरूले अब गुनासो गर्छन् कि तिनीहरूले आफ्ना प्रमाणहरू गुमाएका छन्, वा तिनीहरूले अब जीवनमा कुनै शान्ति पाइरहेका छैनन्, वा तिनीहरूले अनुग्रहका कुराहरूमा कुनै आनन्द प्राप्त गरिरहेका छैनन् र अहिले अब त्यो विवेक पहिलाको जस्तो कोमल छैन, वा तिनीहरूसँग परमेश्वरको महिमाको लागि पहिलाको जस्तो त्यो जोश छँदै छैन। यस शोकपूर्ण अवस्थाका कारणहरू धेरै छन्। यो हुनसक्छ गर्नुपर्ने जति प्रार्थना नगरेको कारण उत्पन्न हुनसक्छ, किनकि प्रार्थनाको कमी सबै आत्मिक पतनको सुरुवात हो। वा यो मूर्ति पूजाको परिणाम पनि हुनसक्छ, किनकि आज धेरैजसो विश्वासीहरूको जीवनमा हृदयमा परमेश्वरभन्दा बढी अरू कुनै कुराले नै कब्जा राखेको छ। त्यो प्रेम, त्यो स्नेह स्वर्गका चिजहरूको सट्टामा पृथ्वीका चिजहरूमा आएको छ। आज विश्वासीहरूले प्रभुलाई प्रेम गर्नुभन्दा बढी उहाँबाट पाउने आशिषलाई मात्रै प्रेम गर्छन्, उहाँबाट आउने चङ्गाईलाई मात्रै प्रेम गर्छन्। तिनीहरूको चाहना यो भइसकेको छ कि म कसरी आफ्नो जीवनलाई अझै धनी बनाऊ, अझै उत्पन्न बनाऊ वा अझै कसरी राम्रो बनाऊ। तर हामी आजको बिहानीमा ध्यान दिउँ, जलन राख्नुहुने परमेश्वर, ईर्ष्यालु परमेश्वर यस विभाजित हृदयमा सन्तुष्ट हुनुहुन्न। उहाँलाई प्रथम र सबैभन्दा राम्रो प्रेम गरिनुपर्छ। उहाँले आफ्नो उपस्थितिको त्यस चम्किलो घामलाई चिसो र भट्किरहेको हृदयबाट हटाउनुहुनेछ। अब त्यो रित्तोपनको कारण धेरैजसोको जीवनमा एउटा आत्मविश्वास र स्वयंको धार्मिकतामा पनि फेला पार्न सकिन्छ। आज धेरैजसो विश्वासीहरू मैले वचन सिकेँ, मैले जाने, मलाई भयो भनेर वचन सिक्न चासो राख्दैनन्। तिनीहरूको जीवनमा घमण्ड छिरिसकेको छ। तिनीहरूको जीवनमा हृदयमा त्यो घमण्ड व्यस्त छ र क्रुसको फेदमा झुक्नुको सट्टा तिनीहरू आफैमा उच्च पर्छन्। विश्वासीहरू हो, यदि तपाईँ बितेका महिनाहरूको म कति चाहना गर्छु भन्नुहुन्छ भने पहिलेको खुसीको त्यो आनन्द आउने कामना मात्र गरेर सन्तुष्ट नहुनुहोस्, तर तुरन्तै आजको बिहानी आफ्नो प्रभुलाई खोज्न जानुहोस् र उहाँलाई आफ्नो दुःखद अवस्था बताउनुहोस् र उहाँबाट अनुग्रह र शक्तिलाई माग्नुहोस्, ताकि उहाँसँग नजिकबाट हिँड्न मद्दत मिलेको होस्। उहाँको सामु आफूलाई नम्र बनाउनुहोस् र उहाँले तपाईँलाई माथि उठाउनुहुनेछ र उहाँको अनुहारको उज्यालोको आनन्द लिन तपाईँलाई फेरि दिनुहुनेछ। थाकिएको सास लिन र विलाप गर्न नबस्नुहोस्। उहाँ जो हाम्रो प्रिय चिकित्सक हुनुहुन्छ, उहाँ जीवित हुँदा र उहाँ तपाईँको नजिक हुँदा अझै पनि आशा छ। त्यहाँ सबैभन्दा खराब मामिलाहरूको पनि त्यहाँ निको भएका छन्। त तपाईँ र म पनि यदि हामी प्रभुबाट पछि हटेका छौँ भने आउनुहोस् आजको बिहानीमा हामी प्रभुलाई आफ्नो जीवनमा फेरि आउन निमन्त्रण गरौँ, हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, धन्यवाद गर्दछौँ प्रभु। मेरो यो आवाज सुन्ने जो कोही पनि आज यो वचन सुनिरहेका छन्, यदि तिनीहरू पछि हटेका छन् भने पिता हामी प्रार्थना गर्दछौँ उनीहरूको जीवनलाई प्रभु त्यो फेरि बेदारी लिएर आउनुहोस्, फेरि तिनीहरू तपाईँको नजिक आउन सकेका हुन् प्रभु। हो प्रभु, बितेका दिनहरूमा संसारलाई बढी प्रेम गरेर संसारतर्फ गए, तर प्रभु आज जब तपाईँले यो अवसर दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ तपाईँको दयाको लागि। प्रभु दया गरेर फेरि हामीलाई क्षमा गर्नुहोस् र तपाईँमा फेरि हामीलाई एक बनाउनुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पिँदै यो प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।